हेलो, गुड मर्निङ, नमस्कार तपाईहरुलाई फेरि पनि सम्पूर्णलाई। आज फेरि म तपाईहरुको माझमा नयाँ भिडियो लिएर आइसकेको छु। मलाई आशा छ तपाईहरुले आजको भिडियो पनि मन पराइदिनु हुनेछ। आज पनि फेरि मैले एउटा क्षितिज पारीको एकदमै सुन्दर अनि राम्रो ठाउँ, सबैले सुन्नुभएको होला, झार्लाङको गोठालो जीवनको दैनिक क्रियाकलापहरूलाई मैले लिएर आइसकेको छु। यहाँले मन पराइदिनु पनि भएको छ। फेरि पनि मैले भिडियोलाई लिएर आएको छु। कृपया सबैजनाले हेरिकन कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया जनाइदिनु होला। साथीहरू, गोठ भन्ने शब्द आफैमा एउटा आनन्दको शब्द हो। मलाई चाहिँ गोठ भन्ने शब्द सुन्दै एकदम आनन्द लाग्छ। झन् गोठालो जीवन चाहिँ कति आनन्द हुन्छ। त्यसकारण मैले आज फेरि पनि गोठालोकै दैनिक क्रियाकलापलाई लिएर आएको छु। मलाई चाहिँ भन्नुपर्दा गोठ बस्न मनपर्छ साथीहरू। मैले चाहिँ विभिन्न खर्कहरूमा गएर भिडियो बनाउने गरेको छु। आज पनि म नेही खर्क, वाङ्गो खर्क अनि यसरी विभिन्न ठाउँमा भिडियो मैले बनाउने छु। अहिले चाहिँ ठ्याक्कै म नेही खर्क आइपुगेको छु साथीहरू। यहाँ चाहिँ गोठालोहरू चाहिँ गोठमै बस्ने गर्नुहुन्छ। गोठालो हुन एकदमै गाह्रो छ साथीहरू। गोठालो भन्ने शब्दले धेरै कुरालाई समेटेको हुन्छ। गोठालोले चाहिँ एउटा सुख शैलको जिन्दगीलाई त्याग्नुपर्ने हुन्छ। वैदेशिक रोजगार अनि अब भनौँ सबै किसिमको सुख शैललाई परिवारलाई त्यागिकन वस्तुभाउको हेरचाह गर्न बस्नुपर्ने हुन्छ। यो खर्कमा पहिला धेरै गोठहरू हुन्थ्यो साथीहरू। अहिले चाहिँ गोठलाई मानिसले क्रमशः त्याग्दै गएको छ। यतातिरको गोठहरू सबै खर्कहरू रित्तो छ। अहिले जम्मा तीन चारवटा मात्रै गोठ रहेछ। धादिङ जिल्ला खनियावास गाउँपालिका वडा नम्बर 1 बस्ने सिपाही लामा बुवा अहिले 87 वर्षको हुनुहुन्छ। गोठालाहरूले आफ्नो गोठ वनमा सारेसँगै उहाँले पनि आफ्नो गोठ वनमा ल्याउनु भएको छ। उहाँ मात्रै त्यस्तो व्यक्ति हुनुहुन्छ जसले आफूलाई आफ्नो जवान अवस्थामा वैदेशिक रोजगारमा जान पनि अवसर पाएको, तर पनि उहाँले सुख शैललाई त्यसरी वैदेशिक रोजगारमा नगइकन आफ्नै ठाउँलाई, आफ्नै बाबुबाजेको परम्परागत पेसालाई अँगाल्दै आउनुभएको छ। त्यसैलाई उहाँले निरन्तरता दिन्छु भनिकन आफ्नै देशमा बसेर देशमै केही गर्छु अनि परिवार पाल्छु भनेर आफ्नै देशमा पाखुरा खियाउँछु भनिकन आफ्नै परम्परागत पेसालाई अनि व्यवसायलाई अँगाल्दै आउनुभएको बुवा हुनुहुन्छ।
विदेशमा, सुदा विदेश आनिदा यो मेमे?
आनिदा ये। निसाम निसिमला मे ओइ।
असेगा। रोरङला विदेश अनि ये। निबेल दसम।
कोरिने नु। तो तिमदा कि पुतो नालुङ सम्म नि बा।
तोरो। तोरो।
तोरो। जम्बा nga चु चु ठाउँ
ये।
तो शुक्तो नदाङ। केइदार। पङसाङ। ngam rim ase bang bra arba.
खौ।
No.
उहाँको नाम चाहिँ, बुवाको नाम चाहिँ सिपाही लामा हुनुहुन्छ। उहाँ अहिले 87 वर्ष भइसक्नु भएको छ बुवा। उहाँ चाहिँ पहिलादेखि धेरै आफ्नो जवानी अवस्थादेखि नै विदेश सुखलाई रोज्नु भएन, आफ्नै ठाउँमा बसेर यसरी दुःख गरेर गोठालो जीवनलाई, यो पेसालाई अँगाल्दै आउनुभएको छ हाम्रो खनियावास 1मा बस्ने बुवा। गोठमै बस्ने क्रममा बुवाले यसरी थुन्सेहरू बुन्नुहुन्छ, दाउराको जोहो गर्नुहुन्छ र आफ्नो गाईबस्तुको हेरचाह गर्ने गर्नुहुन्छ। अरूको देशमा, अरूको ठाउँमा यसरी पसिना बहाउने मानिस त धेरै हुन्छ साथीहरू, तर यस्ता वीरहरू, यस्ता मानिस पनि हुन्छन् जसले आफ्नै गाउँमा बसेर केही गर्छु अनि आफ्नै ठाउँमा बसेर आफ्नो पुरानो पेसालाई चाहिँ अँगालिराखेको हुन्छ, आफ्नो ठाउँलाई बनाउँछु भनेर लागिराखेको हुन्छ साथीहरू। साथीहरू, यो चाहिँ वाङ्गो खर्क हो, अस्तिसम्म गोठ थिएन। अब चाहिँ यो ठाउँमा चैतसम्म यो यस खर्कमा गोठहरू बस्नेछ। गोठमा बसे सँगसँगै गोठालाहरूले दाउराको, बर्खालाई चाहिने दाउराको जोहो गर्छन्। त्यसै गरी तपाईँको निगालोका सामानहरू हाते निगालोको सामानहरूलाई बुन्ने गर्दछ। गोठमा बस्दा गोठमा गोठाला दाजुहरूले, गोठालाहरूले चाहिँ आफ्नो बारीको लागि चाहिने मल पनि यसरी जम्मा गर्दै गर्छ र पछि एकैचोटि आफ्नो बारीमा लगेर चाहिँ बारीमा खन्याउने गर्दछ साथीहरू। यो गोठ चाहिँ मर्मत नगरेको अवस्थामा। खनियावास 1 छालाङको वाङ्हो खर्कमा अस्तिसम्म गोठ थिएन। वाङ्हो खर्कमा अहिले गोठहरू एकदमै यहाँ टनाटन गोठालाहरूले सारिसकेको छ। चुस, चुस, चुस। न, आइज। चुस। पहिला पहिलाका हाम्रा बाजे पुर्खाहरूले, मैले पनि सुनेको है, हाम्रै आखे मेमेहरूले यो यसैबाट चाहिँ ऊन बनाएर यसको कपडा लाउनुहुन्थ्यो रे। अहिले चाहिँ त्यस्तो दुःखहरू, सङ्घर्षहरू गइसकेको छ। तैपनि साथीहरू, मैले बताउन मात्र चाहेको, यस पाचर भन्छ, पाचरबाट बन्ने यो कपडाहरू लाउनुहुन्थ्यो अरे आखे बजै अनि बाजेहरूले। कति राम्रो।
यति बेला चाहिँ बिहानको 8 बजेको छ साथीहरू। अहिले चाहिँ गोठालाहरू मैले कसैलाई पनि भेटिनँ, किनभने बिहान बिहानै गोठालाहरू चाहिँ वनमा घाँस काट्न जाने अनि दाउरा काट्न जाने गर्दछन्। त्यस कारणले मैले कसैलाई पनि भेट्न सकिनँ। गाइज, सँगसँगै गाउँले जीवन चाहिँ एकदमै शान्तिपूर्ण हुन्छ, रिल्याक्सिङ अनि पिसफुल हुन्छ साथीहरू। ढिँडो र सिस्नु खाँदै गोठमा बस्नुको आनन्द पनि छुट्टै छ साथीहरू। ओके साथीहरू, अहिले चाहिँ म खाजा लिँदैछु। यो चाहिँ मलाई मामुले पठाउनु भएको गिफ्ट हो, थर्मस है। यो चाहिँ मलाई बहिनीले दिनुभएको ग्लास गिफ्ट है, ठुली बहिनीले दिएको gift. So guys, I will have my breakfast है साथीहरू। मैले खाजाको रूपमा ओरेन्ज अनि यो बनानालाई लिएर आएको छु। सिट। यो ठाउँहरूमा घुम्न आउन सक्नुहुन्छ साथीहरू, एकदमै रमाइलो छ। यहाँ पिकनिक खान पनि आउन सक्नुहुन्छ। ओके गाइस, आजको भिडियोलाई यति नैमा राख्न चाहन्छु। अर्को भिडियोमा भेटौँला। अनि तपाईँहरूको आजको दिन चाहिँ शुभ रहोस्। हुन्छ, नमस्कार।